Let's get to our ride. म चाहिँ अब अहिले घरबाट अफिस जाँदैछु। अफिस जाँदाखेरिको इभेन्टहरूलाई नै के हुन्छ कसो हुन्छ भनेर क्याप्चर गर्ने भन्ने हिसाबले नै मैले यो सुरु गरेँ हो च्यानलमा। र रेगुलर राइडहरूमा के हुन्छ, अब आफ्नो सेफ्टीको हिसाबले पनि मैले राखेँ हो। त्यस्तो मेजर त केही पनि थिएन। तपाईँको अब हामीले बाटोमा हिँडिरहेको बेला कुन बेला के हुन्छ के हुन्छ, कुन चाहिँले ठस्स छुयो भने पनि गल्ती कसको हो भन्ने कुरा थाहा नै हुँदैन। त्यस्तै कुराहरू चाहिँ राख्ने भनेर आज बाट चाहिँ क्याप्चर गरिरहेको छु। यो हामी सूर्य दर्शन हाइटबाट यो भित्रको बाटो हुँदै जान्छौँ, हेर्दै जानुहोस्। तपाईँहरूको के छ फिडब्याकहरू पनि कमेन्ट गर्नुहोला। If I find anything new, होइन, मैले केही तपाईँहरूलाई यो यात्रामा कतै केही इन्ट्रेस्टिङ कुरा रहेछ भने हजुरहरूलाई म सेयर गरि नै हाल्छु। यो हामी धनेश्वर मन्दिरबाट अब यो जाल्पा चोक पनि भन्दो रहेछ र बानियाटार पनि भन्दो रहेछ। म पनि योतिर भर्खर नयाँ रुम सिफ्ट भएको थिएँ, त्यतातिर जाँदैछौँ। यो बाटोमा हिजो ठ्याक्कै यो बाटोमा यही एरियामा ठ्याक्कै हिजो यहाँ एक्सिडेन्ट भएको थियो एउटा सानो बच्चालाई हानेको रहेछ बाइकले। त्यस्तो मेजर एक्सिडेन्ट भन्दा पनि सानो भनौँ न, हल्का छुको रहेछ, नानी लड्या रहेछ, त्यस्तो चोटहरू केही पनि थिएन। यो गाडी के गर्यो, न यताबाट गयो न उताबाट गयो। ओभरट्याक त गर्नु नहुने हो यस्तो बाटोमा। ओके, यो दाजुले अलिकति छोडिदियो त। बाटो एकदमै सानो छ क्या यो। अब हेर त, यी यसरी कटेर जानुपर्छ। सानो मान्छेलाई बाइक कुदाउन साह्रै गाह्रो पर्यो। तपाईँहरू पनि कोही बाइक कुदाउनु हुँदैछ भने अहिले भर्खर मैले इन्डिकेटर बालेर बिर्से जस्तै तपाईँहरूले पनि ध्यान दिनु होला, किनभने यो इन्डिकेटरले ठुलो रोल खेल्छ। तपाईँको यदि बाटो कटिरहनु भएको छ भने चाहिँ होइन, तपाईँको यो साइड कुन साइडमा जाने भन्ने हिसाबले या त तपाईँको हाइवेतिर हो भने चाहिँ एकदमै ठुलो एक्सिडेन्ट हुन सक्ने चान्स हुन्छ। तपाईँको एकतिरको हुन्छ। अनि त्यो भइसके पछाडिबाट आइरहेको कुनै स्पिडमा आइरहेको बाइक या त गाडीहरूले तपाईँ त्यतातिर जाने भनेर सोचिरहेको हुन्छ। अनि उनीहरूले अर्को साइडबाट काटिदिन्छ, तपाईँलाई पनि याद हुँदैन त्यो इन्डिकेटरको। नभइसके पछाडि तपाईँ अलिकति कट्नुभयो भने छ्वास्स छुइयो भने पनि तपाईँलाई फेरि हाइवेमा त त्यही हो भन्ने बित्तिकै गाडीहरू पाउँदैन, हस्पिटलहरू छेउमा हुन्छ भने टुङ्गो हुँदैन। त्यो यो चाहिँ टोखाको नगरपालिका भइहाल्यो। यो यहाँ रमाइलो छ, यहाँ भर्खर बनाइरहेछ। बेलुका बेलुका पुरा यहाँनिर सनसेटको भ्यू हेर्नेहरू होइन, हावासावा खानेहरू यहाँ आउँदा हुन्छ। भरे बेलुका त्यो फर्किँदाखेरि पनि अफिसबाट फर्किरहेको बेलामा तपाईँहरूलाई देखाउँला म। यो बाटो चाहिँ एकदम साँघुरो छ साथीहरू, तपाईँहरू पनि यो बाटो हिँड्नु भएको छ भने चाहिँ एकदमै ध्यान दिएर हिँड्नु होला, किनभने यो बाटो साँघुरो छ, त्यो माथि स्कुलले केटाकेटीहरू हुन्छ होइन, कुन साइडबाट कताबाट के आइदिन्छ टुङ्गो हुँदैन। यो ठाउँ ठाउँमा ठ्याक्कै एउटा गाडी मात्रै अट्ने ठाउँ छ भने ठाउँ ठाउँमा चाहिँ यो गाडी र बाइक अट्ने ठाउँ छ। अब साइड दिनु एकदमै गाह्रो छ। गाडी लिएर चाहिँ सकभर यो बाटो नछिरे पनि हुन्छ। तपाईँको घरहरू छ भने चाहिँ अब यतै घर बस्ने नै यतै हो भने त अब अप्सनै भएन त्योभन्दा, नत्र तपाईँहरू अल्टरनेट रुटै हेर्नु भए चाहिँ हुन्छ। एउटा छिटो भन्ने पार्ट एउटा छ यो बाटो हुने, त्यो भएर तपाईँहरू यो बाटो हिँडिसक्दाखेरि भने त्यही हो, कतैबाट अलिकति ठुलो गाडी आइदियो भने अब घरिघरि त सानो त्यो सानो ट्रक भन्छ, मिनी ट्रक भनौँ न, मिनी ट्रकहरू पनि छिरेर आउँछ। अब त्यस्तो छिरिदियो भने चाहिँ फेरि सक्यो, एउटा बाइक पनि छिर्न गाह्रो पर्छ। अब यो लामो छ फेरि बाटो, तपाईँको नजिकै भएको भए छुट्टै हुन्थ्यो होइन, अलिक टाढो भइसकेपछि ब्याक गर्नु पनि गाह्रो, आफैलाई पनि गाह्रो, अरूलाई पनि गाह्रो। अब अलिक ठुलो बाटो आइसक्यो। हामी यहाँबाट हुँदै रानीवनतिर, रानीवनबाट लैनचौर, लैनचौरबाट सिधा नक्सल, त्यो के भन्छ दक्षिण ढोकै कुन ढोका भन्छ, उत्तर ढोका भन्छ, के हो ठ्याक्कै याद छैन, त्यो साइड निस्किन्छौँ। अनि त्यहाँबाट सिधै हामी नक्सल जान्छौँ। तर त्यो बिच बाटोमा त्यो पनि म हिँड्ने बाटो साँघुरो नै छ, एकदमै गाह्रो पर्छ छिर्न, छिराउनै पनि गाह्रो छ। छिरिसके पछाडि ब्याक गर्नु त लगभग लगभग असम्भवै छ। त्यसो भने अब गाडी नै हिँड्छ त्यो बाटो पनि। ल हामी अब स्मार्ट सिटी स्क्वायर हो कि के हो यो, त्यहाँ आइपुग्यो। यहाँनिर चाहिँ एउटा मलाई अचम्म लागेको कुरा, ट्राफिक त्यहीँ छ तर यो बाटो क्रस गर्नेहरूलाई चाहिँ मतलब गर्दैन, लाइट छैन भनौँ न, त्यो भइसके पछाडि मतलबै छैन होइन। अनि कसरी कटिरहेछ, के गरेर कटिरहेछ त्यो मतलबै भएन क्या। आफ्नै तरिकाले यसो हेर्ने, गाडी हेर्ने, गाडीलाई पेल्ने, कटिहाल्ने, पेल्न सक्यो भने कटिहाल्यो, पेल्न सकेन भने फेरि त्यही हो, कुर्या कुरै हुन्छ। यो बाटोमा यो एउटा बनाउनु पर्ने नबनाएर यहाँ पनि साह्रै अप्ठ्यारो बनाएको छ। लगभग एक महिना भयो यो बाटो हिँड्न थालेँ म भनौँ न। पहिला तल त्यो सामुकुसीबाट फुसुपु हुँदै सिधा गङ्गोबु निस्केर गङ्गोबुको बाटो हिँड्थेँ। त्यो बाटो चाहिँ अलिक ठुलै भन्नु पनि सानै छ, यस्तै यत्रो यत्रै बाटो होला कि यत्रो पनि छैन, अलिक त्यस्तै छ त्यो बाटो पनि। तर त्यो बाटो पब्लिक गाडीहरू हिँडेर चाहिँ एकदमै दुःख पाइन्छ। बाटोको डिस्टेन्स वाइज चाहिँ त्यो बाटो र यो बाटो झन् उति नै छ, लगभग 6 किलोमिटरकै छ म बस्यादेखि अफिस। त्यो भएर यही।
बाटो सजिलो, जाम थोरै, गाडी थोरै, ठुलो गाडी थोरै भनौँ न। त्यो भइसके पछाडि अलिक सहज ट्राभल गर्नलाई। ठाउँको नामहरू चाहिँ त्यति थाहा भएन मलाई, मैले याद पनि गरेको छैन। त्यही हो, बाटो चाहिँ सधैँ हिँड्ने यही हो। म यसरी नै भिडियोहरू चाहिँ पोस्ट गरि नै रहन्छु। यदि तपाईँहरूलाई भिडियोहरू, मैले पोस्ट गरेको भिडियोहरू हेर्नु मन छ भने सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। किनभने अब रेगुलर हप्तामा एउटा पोस्ट चाहिँ आउँछै आउँछ। त्यो युजली मेरो अफिसदेखि घरकै बाटोमा हुने इन्सिडेन्टहरूलाई नै म सेयर गर्छु तपाईँहरूलाई। त्यसमा नयाँ चाहिँ त्यस्तो खासै केही हुँदैन। नयाँ केही भयो भने इन्स्ट्यान्ट पोस्ट भइहाल्छ तपाईँहरूसँग। म कतै साथीहरूसँग कोही कोही बेला बाहिर गइएछ भने मोमेन्टहरूलाई पनि म तपाईँहरूसँग सेयर गर्छु। यहाँबाट सिधै जाँदा पनि हुन्छ, तर सिधै जाँदा अलिकति घरिघरि त्यो मुखमा जाम परिदिन्छ कि, त्यो भएर म चाहिँ यही प्रिफर गर्छु। खासै फरक त पऱ्यो जस्तो लागेन मलाई। यो दिदी यहीँ आइपुग्यो, र पनि केही मात्रामा चाहिँ अलिअलि ठुलो गाडीहरू छ भने चाहिँ धेरै फरक पर्छ फेरि तपाईँहरूलाई त्योबाट छिर्नुलाई। पेल पेल पेल्नु पेल्नुहोस् दाजु, पेल्नुहोस्, गइहालौँ हामी। ट्राफिक दाजु पनि आउनुभयो। रिसेन्टली त्यो तपाईँहरू स्वयम्भूको बाटो हिँड्नु भएको हुन्छ भने स्वयम्भूबाट बालाजु आउने बाटो, मैले यो किन भनिरहेको छु भने हिजो अस्ति भर्खर मैले दुईवटा एक्सिडेन्ट त्यहीँनिर देखाएको छु होइन। स्वयम्भूबाट तपाईँहरू बालाजु आउनु हुँदैछ भने चाहिँ एकदमै ध्यान दिएर हिँड्नु होला त्यो बाटो तपाईँको, किनभने यो ठ्याक्कै लेफ्ट साइडतिर भनौँ न, स्वयम्भूबाट बालाजु आउँदाखेरि लेफ्ट साइडतिरको चाहिँ अलिकति बाटो पिचै भए पनि बम्पी छ क्या, त्यसमा चाहिँ त्यो माथि स्यान्डहरू छ, माटो भइसके पछाडि ब्रेक लाउँदाखेरि त्यो फ्यात्त चक्का उफ्रिएको बेला तपाईँहरू ब्रेक लाउनु हो भने नि चिप्लिन्छ, चिप्लियो भने तपाईँलाई थाहा नै छ। फेरि त्यो बाटो फेरि त्यस्तै गाडी कुद्छ, ठुलो गाडीहरू, पब्लिक गाडीहरू कुदेमा फेरि त्यस्तै हो। म अघि तपाईँहरूलाई भन्दै थिएँ नि, मैले अघि तपाईँहरूलाई भन्दै थिएँ। छिरेर जाँदैन। यो बाटो यस्तै छ, फेरि अर्कोबाट घुमेर जाउँ भने फेरि जाम हुन्छ। त्यो स्कुटर अगाडि, त्यो स्कुटर ठ्याक्कै त्यहाँ चेपमा, स्कुटर चेपमा छिर्छ। ल भइहाल्यो। तर ओहो ट्याक्सीले छेकेछ नि त। फेरि यहाँनिर हेर्नुहोस् सरकारी गाडी छिरिहाल्नु छिरिहाल्नु।
बाइकलाई छिर्न दिउँ, त्यस पछाडि गाडीहरूले छिर्ने बाटो पाउँछ। जानुहोस् अङ्कल यताबाट। यस्तै छ बाटो। यो बाटो भने अघि मैले तपाईँहरूलाई कुरा गरिराखेको बाटो यही हो। यस्तो साँघुरो बाटो छ, एउटा गाडीमा छिरेपछि एउटा बाइक पनि सजिलो छिर्दैन। एकदमै ध्यान दिएर कुदाउनुपर्छ। सस्स छुइयो भने त खतम। घोट्यो मात्रै भने पनि डेन्ट पेन्टको पैसा सबै उठाउँछ। फेरि पुरा नयाँ पार्टको पैसा उठाइदियो भने सकेन। मैले बाइक भर्खर भर्खर कुदाइरहेको बेलामा एउटा ट्याक्सीवालाले मलाई त्यही गरेको छ। साइलेन्सरको पछाडिकोले ठ्याक्क छुइएको थियो, छुने बित्तिकै केटोले त यो त पुरै एउटा फेरेर हुँदैन, अलिकति कोरिएको हो तपाईँको ठ्याक्कै एउटा भनौँ न 2-3 इन्च जति अलिकति कोरिएको हो, यो त उ गरेर हुँदैन, पुरै फेर्नुपर्छ भन्दै के के गरेर कति मसँग 6-7 हजार रुपियाँ कति रुपियाँ ल्याएको थियो। ग्यारेजमा हिँड भन्छ, आफूसँग पैसा थिएन फेरि त्यो बेला, ग्यारेजमा हिँड्ने टाइम पनि थिएन मसँग। अनि त लास्टमा गएर अनि 6-7 हजार कति दिएँ, त्यस पछाडि अनि त्यतिमा कुरा मिलाएर पैसा दिइराखेर हिँडेको। त्यो पनि पैसा साथीहरूसँग मागेर ल्याएको। गाह्रो छ, देशको राजधानी भनिन्छ, काम गर्दै बसी खान साह्रै गाह्रो। थोरै स्यालेरी हुनेहरूलाई, कतिको स्यालेरी धेरै नै हुँदाखेरि त त्यस्तो समस्या हुँदैन होला। हामी तपाईँको पेचेक टु पेचेकमा चाहिँ एकदमै गाह्रो हुन्छ, पैसा बचाउनै गाह्रो पर्छ। अब यो ठाउँ यस्तो छ फेरि, ल त्यहाँ खन्दैछ हेर्नुहोस् त। अनि नेपालको डेभलपमेन्ट भने के हो के हो यो, अस्ति भर्खरै बनाएको बाटोहरू खोलिदिइहाल्छ। दिदी अलिकति छोडिदिनु न। ए दाजु पो रहेछ, दिदी भने त दाजु पो रहेछ। ल हामी आइपुग्यौँ। यो कुन ढोका हो साथीहरू भन्दैनस् है कमेन्टमा। ल मेरो अफिस चाहिँ आइपुग्यो।